मिन्ना गोजाइमासु। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो वाच गर्न सक्नुहुनेछ। र लेसन 34 सुरु गर्नुभन्दा अगाडि तपाईँले लेसन 34 को यो ग्रामर भिडियो वाच गर्नुभएको छ भने तपाईँले लेसन 34 मा रहेका सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। र आजको यो लेसन 34 सुरु गर्नुभन्दा अगाडि म जानकारी दिन चाहन्छु, यदि तपाईँले जापान जाने योजना बनाउनु भएको छ र जापानी भाषाको अध्ययन गर्ने विचार गर्नुभएको छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ। अथवा यदि तपाईँ स्टुडेन्ट भिजामा जापान जाँदै हुनुहुन्छ भने स्टुडेन्टका लागि तपाईँले N5 level pass गर्नुपर्ने हुन्छ र N5 level ए ग्रेडमा पास नहोइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ भने यदि तपाईँ वर्किङमा जाँदै हुनुहुन्छ भने N4 लेभलमा तपाईँले JLPT N4 को एक्जाम ए ग्रेडमा पास नहोइन्जेलसम्म एउटै शुल्कमा पढाइन्छ। अर्थात् तपाईँ जापान जाने योजना बनाउनु भएको छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा अध्यापन गर्नुभयो भने एउटै शुल्कमा तपाईँले जापान नगइन्जेलसम्म अध्ययन गर्न सक्नुहुनेछ। र यहाँनिर आज लेसन 34 मा रहेको छ तोरिनीको प्रयोग। र विशेष गरी तपाईँले तोरिनीको प्रयोग चाहिँ अरूले गरे अनुसार म गर्छु भन्नु पर्यो भने, अरूले बताए अनुसार म गर्छु, सेन्सेले सिकाए अनुसार म गर्छु, जस्तै भिडियो हेरे अनुसार म नृत्य गर्छु, अहिले सुने अनुसार लेख्नुहोस् भनेर चाहिँ का अनुसार अथवा जसरी नै भन्नु पर्यो भने चाहिँ तोरिनीको प्रयोग गरिन्छ। र तपाईँले तोरिनीको प्रयोग गरिरहँदाखेरि यहाँनिर जम्मा दुईटा स्ट्रक्चर दिएको छ, स्ट्रक्चरको आधारमा तपाईँले तोरिनीको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै सेन्सेले सिकाए जसरी नै गर्छु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ सेन्सेगा ओसिएरु तोरिनी, सेन्सेले सिकाए जसरी नै यारिमास गर्छु। अब यहाँनिर तपाईँले प्रयोग गर्नको लागि यी दुईटा फर्महरू छ र त्योभन्दा अगाडि यहाँनिर केही कुराहरू लेखिएको छ, यो मेथडसँग सम्बन्धित छ। अरू कसैले गरे अनुसार गर्छु अथवा गरे भन्नको लागि तोरिनीको प्रयोग गरिन्छ र तोरिनीको प्रयोग तल दिएको संरचना विधि अनुसार गर्न सकिन्छ भनिएको छ। र सबैभन्दा पहिला ए नम्बरमा दिएको छ, जिस्यो फर्म पछाडि तोरिनीको प्रयोग गर्नुहोस्, जसको अर्थ हुन्छ गरे जसरी गर्छु अथवा गरे अनुसार गर्छु। जस्तै सेन्सेले सिकाए अनुसार गर्छु भन्नु पर्यो भने सेन्सेगा ओसिएरु तोरिनी यारिमा, सेन्सेले सिकाए अनुसार गर्छु। भिडियोमा हेरे अनुसार गर्छु भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ भिडियो दे मिरु तोरिनी डान्स जोसिमास, भिडियोमा हेरे अनुसार डान्स गर्छु भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यहाँनिर बी नम्बरमा दिएको छ ता पछाडि तोरिनी, त्यस पछाडि मासिता फर्म प्रयोग गर्न सिकाइएको छ, जसको अर्थ हुन्छ गरे जसरी गरे। अब तपाईँलाई यहाँनिर जिस्यो फर्म प्रयोग गर्दा र ता फर्म प्रयोग गर्दाखेरि अर्थ के फरक छ भने, जस्तै सेन्सेले सिकाए अनुसार भनेर भन्नु पर्यो भने त्यतिखेर सेन्सेगा ओसिएरु तोरिनी पनि हुन सक्छ, सेन्सेगा ओसिएता तोरिनी पनि हुन सक्छ। तर यदि सेन्सेले सिकाए अनुसार भनेर भन्दै हुनुहुन्छ भने सेन्सेले सिकाउन बाँकी रहेको अवस्था छ भने जिस्यो पछाडि तोरिनी प्रयोग गर्नुहोस्। त्यो हुँदाखेरि सेन्सेगा ओसिएरु तोरिनी भयो। तर सेन्सेले सिकाइसकेको अवस्था छ भने चाहिँ त्यतिखेर भन्नुहुन्छ सेन्सेगा ओसिएता तोरिनी, सेन्सेले सिकाए जसरी। यो विधि अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरी तपाईँले मासिता प्रयोग गर्दै हुनुहुन्छ र पछाडिको सेन्टेन्स यदि पास्ट फर्ममा लेख्दै हुनुहुन्छ भने अगाडि अनिवार्य तपाईँले ताको प्रयोग गर्नुपर्नेछ, ता फर्म पछाडि मात्रै तोरिनीको प्रयोग गर्नुपर्नेछ। र यिनै दुईटा स्ट्रक्चरलाई स्ट्रक्चरल फर्मको आधारमा यहाँ केही एक्जाम्पलहरू दिएको छ, तपाईँ बुझ्न सक्नुहुन्छ। सेन्सेगा यु तोरिनी, सेन्सेले भने जसरी नै यारिमास गर्छु। त्यसै गरी अर्को छ वातासीगा यु तोरिनी, मैले भने जसरी नै यात्ते खुदासाई गर्नुहोस्। त्यसै गरी अर्को दिएको छ सेन्सेगा ओसिएता तोरिनी, सेन्सेले सिकाए जसरी नै यारिमासिता गरे। त्यसै गरी अर्को फर्म दिएको छ भिडियो दे मित्ता तोरिनी, भिडियोमा हेरे जसरी नै ओदोत्ते खुदासाई नाच्नुहोस्। त्यसै गरी अर्को दिएको छ इमा किता तोरिनी, अहिले सुने जसरी नै खाइते खुदासाई लेख्नुहोस्। यी प्रयोगहरू दिएको छ। र यस पछाडि तपाईँलाई आतोदेको प्रयोग दिएको छ र आतोदेको अर्थ हुन्छ पछि भन्ने अर्थ दिन्छ। र जस्तो आतोदे देनवा ओ खाकेमास भन्यो भने यसको अर्थ नेक्स्ट टाइम कल गर्छु भन्ने अर्थ दिन्छ। र आतोदे तपाईँले भर्बको पछाडि, नाउनको पछाडि पनि आतोदेको प्रयोग गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईलाई आतोदेको प्रयोग गरिरहँदाखेरि केही स्ट्रक्चरहरू दिएको छ। यी स्ट्रक्चरको आधारमा तपाईले आतोदेको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि काम गरिसकेपछि यसो गर्छु त्यसो गर्छु भनेर भन्नको लागि आतोदेको प्रयोग गरिन्छ। जस्तै आतोदेको प्रयोग तल दिएको संरचना विधि अनुसार गर्न सकिन्छ। र जस्तै ता पछाडि आतोदे, जसको अर्थ हुन्छ गरिसकेपछि। जस्तै कुनै पनि काम गरिसकेपछि चाहिँ म यसो गर्छु त्यसो गर्छु भन्न प्रयोग गरिन्छ। जस्तै जापानी भाषाको अध्ययन गरिसकेपछि जापान जान्छु भन्नु पर्यो। निहोङ्गो बेन्क्यो सित्ता आतोदे, जापानी भाषाको अध्ययन गरिसकेपछि निहोने इकिमास, यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी कारिनासानलाई फोन गरिसकेपछि भन्नु पर्यो भने कारिनासाननी देनवा खाकेत्ता आतोदे, कारिनासानलाई फोन गरिसकेपछि। यसै गरी दबाई खाइसकेपछि म सुत्छु भन्नु पर्यो भने कुसुरियो नोन्दा आतोदे, दबाई खाइसकेपछि वातासिवा नेमास, म सुत्छु। यो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि काम गरिसकेपछि यसो गर्छु त्यसो गर्छु भन्नु पर्यो भने तपाईले आतोदे फर्म प्रयोग गर्ने। र आतोदे फर्म यदि भर्बमा प्रयोग गर्दै हुनुहुन्छ भने भर्बलाई ता फर्ममा लगेर आतोदे प्रयोग गर्नुहोस् र के भन्न चाहनुहुन्छ यहाँनिर लेख्नुहोस्। त्यस पछाडि यदि नाउनमा प्रयोग गर्दै हुनुहुन्छ भने नाउन पछाडि चाहिँ नो राखेर आतोदेको प्रयोग गर्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ पछि। जस्तै फर एक्जाम्पल केही एक्जाम्पलहरू दिएको छ। सिगोतो गा ओवात्ता आतोदे, काम सकिएपछि, ओवारिमास भनेको सकिनु, ओवात्ता आतोदे भनेको सकिएपछि, खाइता आतोदे लेखिसकेपछि, ओकुत्ता आतोदे पढिसकेपछि आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। सुतिसकेपछि भन्नु पर्यो भने नेता आतोदे। यसै गरी रक्सी पिइसकेपछि भन्नु पर्यो भने ओसाके ओ नोन्दा आतोदे, यसरी प्रयोग गर्ने। र त्यही अनुसार दिएको छ सिगोतोगा ओवात्ता आतोदे, काम सकिएपछि नोमिनी इकिमास, पिउन जान्छु। त्यसै गरी अर्को छ एइगानो आतोदे। एइगा भनेको यहाँ नाउनमा आएको छ, त्यसकारण नाउन आएको कारणले के प्रयोग गरियो, नोको प्रयोग गरिएको छ। र नो अगाडि यहाँनिर नाउन आएको छ। यहाँ भनिएको छ मेथडमा नाउन आएको छ भने के राख्ने, नो राख्ने र त्यस पछाडि आतोदे प्रयोग गर्ने। त्यो हुँदाखेरि एइगानो आतोदे भन्यो भने यसको अर्थ हुन्छ फिल्म सकिएपछि भन्ने अर्थ दिन्छ। एइगानो आतोदे फिल्म सकिएपछि खानोजियो तो उमी ओ मिनी इकिमासिता, खानोजियोसँग चाहिँ समुद्र हेर्नको लागि गएँ। त्यसै गरी अर्को दिएको छ आतरासी तोके ओ खात्ता आतोदे। आतरासी तोके भनेको नयाँ घडी, आतरासी तोके ओ खात्ता आतोदे नयाँ घडी किनिसकेपछि, खाइमास भनेको किन्नु, त्यसलाई तापामा लगिएको छ। आतरासी तोके ओ खात्ता आतोदे नयाँ घडी किनिसकेपछि नाकुसिता तोके गा मिचु खारी मासिता, नयाँ घडी चाहिँ सरी नाकुसिता तोके भनेको हराएको घडी चाहिँ भेट। र यस पछाडि यहाँनिर रहेको छ निहोने इत्ता आतोदे, जापान गएपछि साबिसिकु नरिमास, एक्लो हुन्छु भनेर दिएको छ। तपाईले भर्बमा आतोदे राख्न सक्नुहुन्छ। भर्बलाई ताफामा राख्नुहोस् र त्यसपछि आतोदे राख्नुभयो भने यसको अर्थ हुन्छ गरिसकेपछि। जस्तै खाना खाइसकेपछि भन्नु पर्यो भने गोहान ओ ताबेता आतोदे, खाना खाइसकेपछि, यसरी प्रयोग गरिन्छ। र त्यस पछाडि सानबानमा दिएको छ तपाईलाई तेको प्रयोग, जसको अर्थ हुन्छ गरेर, र नाइदेको प्रयोग हुन्छ यसको अर्थ नगरी। र यहाँनिर हेर्नुहोला, तेको अर्थ गरेर भनेर त हामीले विशेष गरी N5 लेभलमा स्टडी गरिसकेका छौँ। जस्तै जापानी भाषाको अध्ययन गरेर जापान जान्छु भन्नु पर्यो भने निहोङ्गो बेनको सित्ते निहोने इकिमास, यसरी प्रयोग गर्न सकिन्छ। र नगरिकन भन्नु पर्यो भने चाहिँ त्यतिखेर नाइदे प्रयोग गरिन्छ। जस्तै जापानी भाषाको अध्ययन नगरिकन जापान नजानुहोस् भन्नु पर्यो भने निहोङ्गो बेन्क्यो सिनाइदे, जापानी भाषाको अध्ययन नगरिकन निहोने इकानाइदे खुदासाई, जापान नजानुहोस्। यसै गरी र दबाई नखाइकन सुत्दिन भन्नु पर्यो भने कुसुरी ओ नोमानाइदे, दबाई नखाइकन नेमासेन सुत्दिन, यसरी प्रयोग गरिन्छ। र यहाँ सानबानमा तपाईलाई तेको प्रयोग र नाइदेको प्रयोग दिएको र यिनैको प्रयोग यहाँनिर केही एक्जाम्पलमा दिएको छ। जस्तै खासा मोत्ते, मोत्ते भनेको लिएर अथवा बोकेर, खासा मोत्ते देखाकेमास, छाता लिएर बाहिर जान्छु। त्यसै गरी अर्को छ खासा मोतनाइदे, छाता नलिकन देखाकेमास बाहिर जान्छु। त्यसपछि अर्को दिएको छ गोहानो ताबेते, खाना खाएर गाक्को एकिमास, खाना खाएर स्कुल जान्छु। त्यस पछाडि अर्को दिएको छ गोहानो ताबेनाइदे, खाना नखाइकन गाक्को एकिमास स्कुल जान्छु। त्यस पछाडि अर्को छ कोतो ओ कोटो भनेको कोट, कोतो ओ किनाइदे कोट नलगाइकन दोकोमो इकिमासेन कहीँ पनि जान्न। त्यसकारण जब तपाईँले बोल्दाखेरि नाइदे प्रयोग गर्नुहुन्छ यसको अर्थ नगरिकन भन्ने अर्थ दिन्छ। हिजोका दिनमा तपाईँले नाइदे खुदासाई प्रयोग गर्नुभएको छ जसको अर्थ नगर्नुहोस् भन्ने अर्थ दिन्छ। र तपाईँले यहाँनिर नाइदे मात्रै प्रयोग गर्नुभयो भने यसको अर्थ नगरिकन भन्ने अर्थ दिन्छ। र यहाँ तपाईँलाई योनभानमा दिएको छ नाइदे जसको अर्थ नगरी भन्ने अर्थ दिन्छ। जस्तै निहोङ्गो नो बेनक्यो सिनाइदे जापानी भाषाको अध्ययन नगरी निहोने इकेनाई जापान जान सक्दिन भनिएको छ। त्यस पछाडि अर्को दिएको छ निचियोबी, निचियोबी भनेको आइतबार, दोकोमो इकानाइदे कतै पनि नगई उचित यासुमिमास घरमा आराम गर्छु। त्यस पछाडि छ निहोङ्गो नो बेनक्योनी जापानी भाषाको अध्ययनको लागि क्याम्ब्रिज गाक्को ए कोनाइदे क्याम्ब्रिज गाक्को नआई निहोङ्गोगा ज्योजुनी नारानाइन्देश जापानी भाषामा दक्ष हुन सक्दिन भनेर दिएको छ। र यो तपाईँले नाइदेको प्रयोग गर्नुभयो भने यसको अर्थ नगरिकन भन्ने अर्थ दिन्छ। र यिनै कुराहरू दिएको छन् तपाईँलाई विशेष गरी लेसन 34 मा। फेरि पनि म आग्रह गर्न चाहन्छु, यदि तपाईँ जापानी भाषाको अध्ययन गर्दै हुनुहुन्छ भने क्याम्ब्रिज IT college जुन सुरुङ्गाको क्याम्पस रोडमा अवस्थित रहेको छ, क्याम्ब्रिज IT कलेजमा तपाईँ जापान नगइन्जेलसम्म एउटै शुल्कमा जापानी भाषाको अध्यापन गराइनेछ। तपाईँले मिनानो निहोङ्गोको लेसन 25 सम्म अथवा N5 सम्मको स्टडी गर्दै हुनुहुन्छ भने N5 लेभलको JLPT N5 exam pass नगरिन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइन्छ भने यदि तपाईँ वर्किङ भिजामा जान चाहनुहुन्छ भने, यसै गरी जिटको भिजामा जान चाहनुहुन्छ भने N4 लेभलको चाहिँ JLPT N4 को ग्रेड ए अङ्क प्राप्त नगरिन्जेलसम्म तपाईँलाई एउटै शुल्कमा अध्यापन गराइनेछ। Thank you so much. आरिगातो गोजाइमास।